नेपाली कांग्रेसले नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नदिने तयारी गरेपछि सरकार संसद खुलाउन सक्रिय, कांग्रेससँग सहमति हुने प्रधानमन्त्री प्रचण्डको दावी।
हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढंगले अगाडि बढ्ने वातावरण बन्छ।
सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 40 करोड रुपियाँ भन्दा धेरै अनियमितताको आरोप। विकललाई एक वर्षमा 3वटा मुद्दा।
पालिकामा दोस्रो पटक जनप्रतिनिधि चुनिएको 2 वर्ष पूरा, सेवा प्रवाह प्रभावकारी बन्दै वित्तीय जोखिम बढ्दै गएकोतर्फ बेलैमा ध्यान दिनुपर्नेमा विज्ञको सुझाव।
त्यत्रो वित्तीय स्रोत साधन पनि अथाह छ, त्यसले गर्दाखेरि वित्तीय जोखिम चाहिँ ठुलो छ। अब अख्तियारमा पनि सबभन्दा धेरै उजुरीहरू स्थानीय तहको परेको छ होइन।
महँगीको विरोधमा प्रदर्शन चर्किएपछि पाकिस्तान प्रशासित कश्मीर क्षेत्रमा तनाव। एकजना प्रहरी निरीक्षकको ज्यान गयो, 90 जना स्थानीय घाइते।
र ललितपुर मेयर्स कप महिला टी20 क्रिकेटमा आज सुदूरपश्चिम प्रदेश र एपीएफ क्लब विजयी।
कांग्रेसले संसद अवरुद्ध गर्दै सरकारको वार्षिक नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नदिने तयारी गरेपछि सरकारले संसद खुलाउने तयारी तीव्र बनाएको छ। जेठ 1 गते मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। तर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको विषयमा अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनै पर्ने अडानसहित नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। कांग्रेसको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग छलफल गर्नुभएको छ। बिहान सरकारी निवास बालुवाटारमै बोलाएर प्रचण्डले देउवा सहितका नेताहरूसँग छलफल गर्नुभएको हो। भेटवार्तामा उहाँहरूबीच संसद बैठक सञ्चालन गर्ने लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको भेटमा सहभागी कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। कांग्रेसका मागका सन्दर्भमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहनु भएको पनि लेखकको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने दावी गर्नुभएको छ। कांग्रेससँग सहमति हुने र सरकारको नीति तथा कार्यक्रम सहज ढंगले अघि बढ्ने वातावरण बन्ने दावी गर्नुभएको छ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढंगले अगाडि बढ्ने वातावरण बन्छ।
यसैबीच सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूबीचको छलफल बिना निष्कर्ष सकिएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्रीबारे संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले समिति गठन नभई अन्य कार्यसूचीमा सदन अघि बढाउन नदिने अडान लिनुभएको छ। तर सत्तारूढ दलका नेताहरूले संसदीय छानबिन समिति गठन गर्नै नहुने बताएपछि बैठक निष्कर्षमा पुग्न नसकेको हो।
यसैबीच नेकपा एमाले र माओवादी केन्द्र मधेस प्रदेश सरकारबाट बाहिरिएका छन्। आज दुवै दलका मन्त्रीहरूले मुख्यमन्त्री सरोज कुमार यादव समक्ष सामूहिक राजीनामा दिएका छन्। सरकारमा एमालेका राज्यमन्त्री सहित 6 जना र माओवादीका 2 जना मन्त्री थिए। एमाले र माओवादीले सरकार छाडेर समर्थन पनि फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा पर्नु भएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन भएर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी गठन भएपछि मधेसमा सरकार फेरबदल हुन लागेको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक विज्ञ डाक्टर चिरञ्जीवी नेपालले पदबाट दिएको राजीनामा स्वीकृत गर्नुभएको छ। 100 रुपियाँको नोटमा नेपालको अद्यावधिक नक्सा राख्ने सरकारको निर्णयबारे विवादास्पद अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना भएपछि नेपालले राजीनामा दिनुभएको थियो। एउटा अन्तर्वार्तामा उहाँले 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको थियो। अन्तर्वार्तामा दिएको अभिव्यक्ति विवादित बनेपछि उहाँले पद त्याग्नुपर्ने अवस्था आएको हो।
सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सफल श्रेष्ठ सहित 6 जना विरूद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 40 करोड़ रूपैयाँ भन्दा धेरै अनियमितता गरेको ठहर गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। पौडेल श्रेष्ठ सहित वन तथा वातावरण मन्त्रालयका तत्कालीन सीडीई नवीन कुमार पोखरेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्ग बहादुर थापा, शाखा अधिकृत हरिवल्लभ घिमिरे र म्याक्स इन्टरनेशनल तथा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ अकबर हुसेन विरूद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। सुरक्षण प्रेसको सफ्टवेयर तथा अन्य उपकरण खरिदका लागि बोलपत्र आह्वान गर्दा सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानून बमोजिम हुनुपर्नेमा केही सीमित व्यक्ति विशेष वा कम्पनीलाई बिना प्रतिस्पर्धा दिएको अख्तियारले जनाएको छ। अख्तियारले उनीहरू विरूद्ध 40,75,57,740 रूपियाँ बराबरको बिगो माग गरेको छ। विकल पौडेल विरूद्ध यो तेस्रो मुद्दा दायर भएको हो। यसअघि अख्तियारले विकल विरूद्ध अमेरिकी स्थायी आवासीय अनुमति पत्र लिएर नेपालको सार्वजनिक पदमा बसेको र अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। यी मुद्दा विचाराधीन छन्।
चालु आर्थिक वर्षको 9 महिनामा झण्डै 11 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि चैत मसान्तसम्म 10 खर्ब 82 अर्ब 62 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। यो अघिल्लो आर्थिक वर्षको 10 महिनाको तुलनामा 19.8% धेरै हो। रेमिट्यान्स बढे पनि विदेश जानेहरूको संख्या भने घटेको छ। 10 महिनामा वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 5,42,149 जना रहेको छ। गएको वर्षको 10 महिनामा श्रम स्वीकृति लिने नेपालीको संख्या 6,05,800 जना रहेको थियो। पोहोरको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा श्रम स्वीकृति लिनेको संख्या 63,000 जना भन्दा धेरैले घटेको छ। यसैबीच चालु आर्थिक वर्षको 10 महिनामा खुद सेवा आय 52 अर्ब 23 करोड रुपियाँले घाटामा छ। अघिल्लो वर्षको 10 महिनामा सेवा आय 63 अर्ब 91 करोड रुपियाँले घाटामा रहेको थियो। सेवा खाता अन्तर्गत 10 महिनामा विदेशीले नेपालमा गर्ने खर्च अर्थात् भ्रमण आय 40%ले बढेर 60 अर्ब 45 करोड रुपियाँ पुगेको छ। विदेशीले नेपालमा 60 अर्ब 45 करोड रुपियाँ खर्च गर्दा नेपालीले विदेशमा गर्ने खर्च भने झण्डै 1.5 खर्ब रुपियाँ पुगेको छ। 10 महिनामा नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय 42.5%ले बढेर 1 खर्ब 43 अर्ब 22 करोड रुपियाँ पुगेको हो। यसमध्ये शिक्षाकै लागि 95 अर्ब 85 करोड रुपियाँ बाहिरिएको छ। अघिल्लो वर्षको 10 महिनामा भ्रमण व्यय 1 खर्ब 54 करोड रुपियाँ रहेकोमा शिक्षाको लागि 67 अर्ब 19 करोड रुपियाँ बाहिरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सहरूको सेवा सुविधामा एकरूपता ल्याउन सरकारले पहल गर्ने बताउनु भएको छ। 14औं राष्ट्रिय नर्सिङ सम्मेलनमै आज सम्बोधन गर्दै प्रधानमन्त्रीले नर्सहरूको सेवा सुविधा सन्तोषजनक एवं एकरूपता नभएकाले त्यसलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होममा सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधाको सुनिश्चितता हुनुपर्ने पनि उल्लेख गर्नुभयो। यसैबीच आज अन्तर्राष्ट्रिय नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नर्सहरू नै भविष्य हुन् र स्वास्थ्य स्याहारको वित्तीय शक्ति पनि नर्सहरूसँगै छ भन्ने नाराका साथ दिवस मनाइँदैछ। लेडी विथ the ल्याम्पको उपनामले चिनिने फ्लोरेन्स नाइटिङ्गलको जन्मदिन अर्थात हरेक वर्ष मे 12 तारिकका दिन यो दिवस मनाउने गरिन्छ।
यसैबीच जिल्ला अस्पताल बैतडीका चिकित्सक तथा स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। 9 महिनादेखि अतिरिक्त सेवा र बिदाको दिन सेवा गरे बापतको रकम भुक्तानी नपाएकोले अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी आन्दोलित भएका हुन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयलाई पटक पटक पत्राचार गर्दा समेत चासो नदेखाएकोले दबाव स्वरूप चिकित्सकहरू आजदेखि आकस्मिक बाहेकका सेवा बन्द गर्दै आन्दोलनमा लागेका हुन्। काम गरेको महिनौ हुँदा समेत आफूहरूले पारिश्रमिक नपाउँदा बाध्य भएर आन्दोलित हुनु परेको बैतडी अस्पतालका डाक्टर हरिश्चन्द्र विष्टले बताउनुभयो। यसैबीच जिल्ला अस्पताल बैतडीका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिश्चन्द्र विष्टले आन्दोलनमा समर्थन जनाउँदै आफू जिम्मेवारीबाट अलग भएको घोषणा गर्नुभएको छ। नेपाली कांग्रेसले नीति तथा कार्यक्रम नै प्रस्तुत गर्न नदिने तयारी गरेपछि सरकार संसद खुलाउन सक्रिय। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल सहित 6 जना विरुद्ध 40 करोड 75 लाख रुपियाँ भ्रष्टाचारको मुद्दा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। 753वटा पालिकामा दोस्रो पटक जनप्रतिनिधि चयन गर्न चुनाव भएको आज 2 वर्ष पूरा भएको छ। संघीयतामा 3 तहका सरकारमध्ये संरचनागत हिसाबले सबैभन्दा स्थायित्व भएको सरकारका रूपमा पालिका साबित भएका छन्। पालिकालाई नागरिकको घर दैलोको सरकार पनि भन्ने गरिएको छ। 2079 साल वैशाख 30 गते देशभर एकैसाथ 753वटै पालिकामा चुनाव भएको थियो। पहिलो 5 वर्ष र दोस्रो कार्यकालको 2 वर्ष गरी बितेका 7 वर्षमा पालिकामा सेवा प्रवाह र भौतिक विकास निर्माणको काममा संख्यात्मक र गुणात्मक वृद्धि भएको छ। पालिकामा संस्थागत संरचना सहित धेरै असल अभ्यास शुरूआत भएको स्थानीय शासनका विज्ञ बताउँछन्।
शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, न्याय सम्पादन लगायतका सेवा प्रवाहमा पालिकाले महत्वपूर्ण कदम चालेका छन्। आधुनिक प्रविधिको प्रयोग पनि बढ्न थालेको छ, तर कतिपय पालिकामा विकृति र अनियमितता पनि बढ्दै गएका छन्। सरकारकै हैसियतमा काम गरेका पालिका नागरिकका अपेक्षा पूरा गर्न कतिको सफल भएका छन् भनेर साथी मदन पौड्यालले संघीयताविद डाक्टर खिमलाल देवकोटालाई सोध्नु भएको छ।
जनताको अपेक्षा अनुसारको होइन जति गर्न सक्थे स्थानीय सरकारले गर्न सकेका छैन। त्यसका विभिन्न पाटाहरू छन्, कतिपय अब कानुनी हडल अझै पनि छ। त्यसले गर्दाखेरि कतिपय वित्तीय अनुशासन सुशासनमा पनि समस्या छ भन्ने कुराहरूमा धेरै गुनासाहरू सुनेको छ। तर यति हुँदाहुँदै पनि होइन यो बिचमा अब हामीले संविधानको जुन क्रियाशीलता गतिशीलता छ नि, संविधानलाई यदि कसैले बलियो बनाएको छ भने स्थानीय सरकारले बलियो बनाएको छ कि। त्यसकारण अब हो त्यो प्रेजेन्स चाहिँ के होइन नागरिकको घर दैलोसम्म हामी भन्छौँ नि, मर्दा पर्दा जे गर्दा पनि स्थानीय सरकार चाहिन्छ, जनताको नजिकको सरकार भन्ने हो, त्यो अनुभूति चाहिँ दिलाएका छन् स्थानीय सरकारले।
तपाईँले भने जस्तै साँच्चीकै अहिले जनप्रतिनिधिका लागि मुख्य मुख्य चुनौतीहरू के के हुन्? 1, 2, 3।
अझै पनि अब कर्मचारी आफ्नोमा छैन, कर्मचारी स्थानीयप्रति जवाफदेही उत्तरदायी कर्मचारी अहिले पनि छैन। सबैभन्दा समस्या अहिले कर्मचारीकै व्यवस्थापनको छ होइन। अब छिनछिनमा प्रमुख प्रशासनिक अधिकृतको सरुवा भइरहने, अब त्यसले गर्दा निमित्तको भरमा चाहिँ होइन त्यत्रो वित्तीय स्रोत साधन पनि अथाह छ, चलाउनु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि वित्तीय जोखिम चाहिँ ठुलो छ। अब अख्तियारमा पनि सबभन्दा धेरै उजुरीहरू स्थानीय तहको परेको छ होइन। त्यसले गर्दाखेरि त्यो पाटो अब अन्तर सम्बन्ध जुन हुनुपर्ने हो नि स्थानीय तहमा होइन, त्यहाँको प्रमुखहरूको बिचमा, प्रमुख र उपप्रमुखको बिचमा जुन सम्बन्ध राम्रो हुनुपर्ने त्यो नि हुन सकेन। त्यो पालिका र वडागत रूपमा जुन होइन अन्तर सम्बन्ध राम्रो कसरी हुनुपर्थ्यो भन्ने छ, त्यहाँनिर पनि अलिकति समस्या छ होइन। अलिकति सुविधाभोगी बढी भयो भन्ने खालको त्यो समग्रतामा उनीहरूको चुनौती पनि हो होइन, त्यो निर्वाचित जनप्रतिनिधिको लागि पनि हो। त्यसकारण कतिपय कुराहरूमा चाहिँ अब सिक्दै जाने कुरा पनि भयो कतिपय पाटोमा होइन। अब हिजोको त्यो 20 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि नभएको अवस्थामा अहिले त अब त्यो सिक्दै जाने कुराहरू पनि भयो। त्यसकारण कतिपय कुराहरूमा राम्रो पनि छ एकदमै होइन। कम्तीमा सङ्घीय सरकार र प्रदेश सरकारले एउटा अभिभावकको त्यो निर्वाह गर्नुपर्ने हो, त्यो पनि छैन क्या। विशेष गरी उनीहरूको गुनासाहरूको पोकाहरू चाहिँ कहाँ पोख्ने होइन, कहाँ भन्ने भन्ने खालकोमा विशेष गरी प्रदेशलाई भन्ने हो, सङ्घलाई भन्ने हो होइन। कतिपय कुराहरूले त्यो पाटो चाहिँ अलिकति होइन ब्याकअप गर्नुपर्ने, चाहे कानुनी रूपमा होस्, चाहे वित्तीय रूपमा होस्, चाहे होइन प्रशासनिक रूपमा ब्याकअप गरिदिनु पर्ने हो, त्यो चाहिँ भएको छैन। त्यो चाहिँ चुनौतीको रूपमा छ स्थानीयलाई।
यो बढ्दो वित्तीय जोखिमलाई समाधान गर्न सकिने उपाय चाहिँ के छ?
समयमा बजेट ल्याउनु पर्यो। तल चाहिँ कस्तो छ भने अब अवार्डनामा बजेट राख्ने अनि त्यसपछि तजबिजको आधारमा बाँडफाँड गर्ने भन्ने छ। त्यसले पनि एउटा वित्तीय जोखिम चाहिँ त्यसले पनि सिर्जना गर्छ कि। त्यसले गर्दा हरेक कुराहरूमा चाहिँ होइन निर्णय गर्दाखेरि चाहिँ पालिकाले होइन त्यो निर्णय गर्ने, सभामा लाने, महत्त्वपूर्ण नीतिगत निर्णय सभाले गर्ने अनि कार्यान्वयन चाहिँ होइन पालिकाले होइन कार्यकारिणीले गर्ने, त्यो पाटोबाट जानुपर्छ। त्यसमा चाहिँ केही कमी कमजोरी देखिया छ होइन, तर समग्रतामा हेर्दाखेरि चाहिँ त्यति निराशा हुनुपर्ने स्थिति छैन।
तीन तहका सरकारबीच सहकार्य र समन्वयलाई जोड दिएको छ, तर अहिले पनि यो कार्यान्वयन हुन सकिरहेको छैन भनेर हामी किन भनिरहेका छौँ?
सहकार्य भन्ने कुराहरू त कस्तो हो र, हाम्रो अब तीन तहको सरकारको बिचको सम्बन्धको कुरा गर्छ होइन, त्यो हामी त्यो अन्तर्तह सम्बन्धी कानुन पनि छ, त्यो अलिकति कानुन तहमा त आएको छ, तर जसरी अब त्यो प्रतिको बुझाइ हुनुपर्थ्यो सङ्घीय प्रदेश स्थानीयको त्यो छैन त्यो पाटोमा, त्यो कतिपय कानुन पाटोमा। अब प्रदेशमा त प्रदेश समन्वय परिषदको बैठक होइन मुख्यमन्त्रीको अध्यक्षतामा छ, त्यो सबै पालिकासँग जोड्ने कुराहरू पनि छ, त्यो भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने उनीहरूको आफैको बिचमा जोड्ने कुराहरू छ कि होइन। पालिकाले वडासँगको सम्बन्ध, पालिकाले प्रदेशसँगको सम्बन्ध, पालिकाले चाहिँ सङ्घसँगको सम्बन्ध, पालिकाले नागरिकसँगको सम्बन्ध हो, यो पाटोमा चाहिँ जोड्न चाहिँ जरुरी छ क्या। यसमा बहस, छलफल, अन्तर्क्रिया छ। अलिकति जवाफदेहिता उत्तरदायित्वको पाटोबाट पनि हामीले हेर्नुपर्छ कि। अनि अब जनताले चाहेको खोजेको चाहिँ अलिक परिवर्तन पनि हो, सुशासन पनि हो होइन। अलि हिजोको भन्दा अलिकति सेवा प्रवाह चाहिँ अलिक चुस्त दुरुस्त होस् होइन, इफेक्टिभ होस्, क्वालिटी होस् भन्ने खालको। दिनौँ जस्तो तपाईँले एयरपोर्ट हेर्नुभयो भने हजारौँ नागरिकहरू बाहिर गएका छन्, त्यो अलिकति रोक्ने काम पनि कसरी सक्छ स्थानीय तहले? त्यो प्लानिङ बजेटिङमा सँगसँग होइन सम्बन्धित सहकार्य गरेर हुन्छ कि प्रदेशसँग हुन्छ कि रोजगारीका सिर्जना गर्ने कार्यक्रमहरू पनि पालिकाले ल्याउनु चाहिँ जरुरी देखाएको छु कि मैले कतिपय कुराहरू।
उहाँ हुनुहुन्थ्यो संघीयताविद डाक्टर खिमलाल देवकोटा। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तामाकोशी 5 जलविद्युत आयोजना निर्माणको लागि चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनसँग ठेक्का सम्झौता भएको छ। 99.8 मेगावाट क्षमताको तामाकोशी 5 निर्माणको लागि तामाकोशी जलविद्युत कम्पनी लिमिटेड र सिनो हाइड्रोबीच 12 अर्ब 99 करोड रुपियाँमा सिभिलतर्फका कामको लागि ठेक्का भएको हो। आयोजना निर्माण थालेको 4 वर्षमा उत्पादन गर्ने लक्ष्य रहेको छ। यो आयोजना 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको क्यासगेट आयोजना भएका कारण हेडवर्क्स बनाउनु पर्दैन। माथिल्लो तामाकोशीको टेलरेस टनेलबाट निस्कने पानीलाई सिधै तामाकोशी 5 को सुरुङ मार्गमा ल्याइनेछ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको नारायणगढको नारायणी नदीमा बन्ने पुलको भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुहुने भएको छ। नारायणीमा पछिल्लो प्रविधि प्रयोग गरेर आधुनिक केबल स्टेट ब्रिज निर्माण हुँदैछ। सडक विभागको पुल महाशाखाका डिभिजनल इन्जिनियर एवं यो पुलको योजना प्रमुख कृष्ण अधिकारीका अनुसार पुल 420 मिटर लामो हुनेछ। 4वटा पिल्लर रहने पुलको मुनिबाट ठूला पानी जहाज समेत आवजावत गर्न मिल्ने गरी व्यवस्था गरिएको छ। पुल 12 मिटर फराकिलो हुनेछ। बीचमा फराकिलो सडक रहनेछ भने उत्तरतर्फ बाँकी भागमा फराकिलो फुटपाथ हुनेछ। तुदी कन्स्ट्रक्सन प्रणालीले 4 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी 1 अर्ब 68 करोड 76 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको छ। अहिले नारायणघाटमा रहेको पुल 2038 सालमा बनेको हो।
हप्ताको पहिलो दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.26 अंकले बढेर 1974.50 बिन्दुमा पुगेको छ। आज 78,57,000 किता शेयर 3 अर्ब 15 करोड 51 लाख रुपैयाँमा शेयर कारोबार भएको छ।
इन्टरनेट सेवा प्रदायकहरूबाट भइरहेको कर छलीको पक्षमा परेका सम्पूर्ण रिट सर्वोच्च अदालतले खारेज गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले गएको वर्ष गरेको अनुसन्धानमा 2 अर्ब 50 करोड रुपियाँ कर छली गरेको पाइएपछि तत्कालै भुक्तानीको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। त्यो निर्देशन विरुद्ध वर्ल्ड लिङ्कले सर्वोच्चमा रिट दर्ता गरेको थियो। अब सर्वोच्चको फैसलासँगै सरकारलाई कर असुलीको बाटो खुलेको छ।
अब बाँकी खबर। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै पाल्पाको बल्याङगढीमा 70 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ।
कपिलवस्तुको बाणगंगा नगरपालिका 7मा कोइली खोलाले बगाउँदा एकजनाको ज्यान गएको छ। सुकुम्बासी टोलका स्थानीय 40 वर्षका लौटन थारूलाई आज बिहान 7 बजे दाउरा सङ्कलन गर्ने क्रममा कोइली खोलाले बगाएको हो।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले शैक्षिक पात्र सुधार गरी त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले शैक्षिक पात्र सुधार अनुसार काम गरिरहेको र तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले हरेक प्रदेशमा परीक्षा गर्ने र उत्तर पुस्तिका त्यही संकलन र जाँच गर्ने संरचना बनाउने तयारी भइरहेको पनि बताउनुभयो।
बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खोकरी कुसुममा फैलिएको झाडा पखाला नियन्त्रणमा आएको छ। जिल्ला स्वास्थ्य कार्यालयका चिकित्सक तथा स्वास्थ्यकर्मीको टोली गाउँमा पुगेर उपचार गरेपछि झाडा पखाला नियन्त्रणमा आएको हो। झाडा पखालाबाट गाउँका 29 जना बिरामी परेका थिए। एकजना स्थानीयको घरमा आयोजित भोजमा सहभागी भएकाहरूमा पखाला फैलिएको स्वास्थ्य शाखाले जनाएको छ।
तनहुँको सदरमुकाम दमौली हुँदै बग्ने बुल्दी खोला दूषित बन्दै गएकाले यसलाई पुरानै स्वरूपमा फर्काउने प्रयास शुरू भएको छ। केही वर्षसम्म खानेपानीकै रूपमा प्रयोग हुने खोलामा अहिले वरपरको वातावरण नै प्रदूषित हुने गरी फोहोर भरिएको छ। दमौलीका युवा अभियन्ता सुदीप गफ्फारको प्रयासमा बुल्दी खोलालाई पुरानै स्वरूपमा फर्काउन वृहत जनसहभागितामा सरसफाई भएको छ।
कैलालीको चुरे गाउँपालिकाले पालिकाभित्रका HIV संक्रमितलाई मासिक भत्ता वितरण गरेको छ। पालिकाले संक्रमितलाई पोषणमा कमी हुन नदिन सामाजिक सुरक्षा भत्ताका रूपमा मासिक 1000 रुपियाँका दरले भत्ता वितरण गरेको हो।
753वटा पालिकामा दोस्रो पटक जनप्रतिनिधि चुनिएको आज 2 वर्ष पूरा भएको छ। 2079 साल वैशाख 30 गते देशभर एकैसाथ 753वटै पालिकामा चुनाव भएको थियो। संघीय व्यवस्था कार्यान्वयन भएपछि पालिकामा पहिलो पटक 2074 सालमा जनप्रतिनिधि चुनिएका थिए। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएपछि 74 वैशाख 31 गते पहिलो पटक पालिकामा जनप्रतिनिधि छान्न चुनाव भएको थियो। पहिलो 5 वर्ष र दोस्रो कार्यकालको 2 वर्ष गरी बितेका 7 वर्षमा पालिकामा सेवा प्रवाह र भौतिक विकास निर्माणको काममा संख्यात्मक र गुणात्मक वृद्धि भएको छ। पालिकामा संस्थागत संरचनासहित धेरै असल अभ्यास सुरुवात भएको स्थानीय शासनका विज्ञ बताउँछन्। विकास निर्माणका काम, सेवा प्रवाह अनि कानून निर्माण लगायतका क्षेत्रमा जनप्रतिनिधिको भूमिका प्रभावकारी बन्दै गएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, न्याय सम्पादन लगायतका सेवा प्रवाहमा पालिकाले महत्त्वपूर्ण कदम चालेका छन्। आधुनिक प्रविधिको प्रयोग पनि बढ्न थालेको छ। तर कतिपय पालिकामा विकृति र अनियमितता पनि बढ्दै गएका छन्। संघीयतामा तीन तहका सरकारमध्ये संरचनागत हिसाबले सबैभन्दा स्थायित्व भएको सरकारका रूपमा पालिका साबित भएका छन्। पालिकालाई नागरिकको घरदैलोको सरकार पनि भन्ने गरिएको छ। संघीयताका विज्ञ खिमलाल देवकोटा पालिकाले सरकारकै हैसियतमा काम गरेकोले नागरिकका कतिपय अपेक्षा पूरा गर्न सफल भएको बताउनुहुन्छ। स्थानीय शासनका विज्ञ केशव कुमार आचार्य सेवा प्रवाहको क्षेत्रमा पालिकाले राम्रो काम गरेका बताउनुहुन्छ, तर पालिकामा वित्तीय जोखिमको पाटो निकै चुनौतीपूर्ण देखिएको डाक्टर आचार्यको भनाइ छ। वित्तीय सुशासन कायम गर्नेतर्फ ध्यान पुग्नुपर्नेमा उहाँको जोड छ। संघ, प्रदेश र पालिकाबीच समन्वय र सहकार्यको अभाव अहिले पनि यथावत रहेको र यसले विभिन्न चुनौतीको समाधान गर्न नसकेको संघीयताका विज्ञ डाक्टर देवकोटा बताउनुहुन्छ। कर्मचारी पदपूर्ति हुन नसक्दा कतिपय पालिका लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। भएका कर्मचारीको सिप र क्षमता विकासका लागि पनि थुप्रै काम गर्नुपर्ने आवश्यकता देखिएको विज्ञहरूले बताएका छन्। सोलुखुम्बुका कामिरिता शेर्पा 29औं पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको छ। सबैभन्दा धेरै पटक सगरमाथाको चुचुरोमा पुगेको आफ्नै रेकर्ड तोड्दै शेर्पा आज बिहान 7:25 सगरमाथाको शिखरमा पुग्नु भएको पर्यटन विभागको आधार शिविर सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। गएको वर्ष एकै सिजनमा दुई पटक सगरमाथाको शिखरमा पुग्नु भएको थियो। कामिरिता शेर्पा सोलुखुम्बुको थामे गाउँका हुनुहुन्छ। सगरमाथा आरोहण यात्रा सन् 1992मा सहयोगीका रूपमा उहाँले सुरु गर्नुभएको थियो। 54 वर्षका शेर्पाले सगरमाथासँगै माउन्ट केटु, चोयु, लोत्से लगायतका हिमाल पनि आरोहण गरिसक्नु भएको छ। आज अन्तर्राष्ट्रिय नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नर्सहरू नै भविष्य हुन् र स्वास्थ्य स्याहारको वित्तीय शक्ति पनि नर्सहरूसँगै छ भन्ने नाराका साथ दिवस मनाउन लागि हो। दिवसका अवसरमा नेपालका नर्सिङ कलेज तथा सम्बन्धित सङ्घ संस्थाले कार्यक्रम गर्दैछन्। लेडी विथ the ल्याम्पको उपनामले चिनिने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन अर्थात् हरेक वर्ष मे 12 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। निजी विभिन्न अस्पतालले नर्सलाई श्रम शोषण गर्ने गरेको, महिनौसम्म पारिश्रमिक नदिने गरेको यो पेसामा लाग्नेहरूको गुनासो छ। कामका लागि स्वदेशमा भन्दा विदेशमा नेपाली नर्सहरूको माग बढ्दो हुँदा नर्सहरू विदेशीकरण पनि पछिल्लो समय बढ्दै गएको छ। दाङ घोराईको नारायणपुरमा दुईजना महिलाको हत्या भएको छ। घोराई उपमहानगरपालिका 10 पहेलपारमा 50 वर्षीय जुतली बुढा र 44 वर्षीय सङ्गीता सुनवारको हत्या भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घरेलु हतियार प्रयोग गरी जुतली र सङ्गीताको हत्या भएको हो। दुई महिलाको हत्या गरेको आरोपमा प्रहरीले रोल्पाका 58 वर्षीय टेकबहादुर घरतीलाई पक्राउ गरेको छ। घरती पेसाले अटो चालक रहेका र घोराईको चौघेरामा कोठा भाडामा बस्दै आएका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँको 32 पुतलीमा एक युवाको हत्या भएको छ। मोरङ घर भई काठमाडौँको कुमारी टोलमा बस्दै आएका 24 वर्षका शम्भु धिमालको गैराती 32 पुतलीको बाटोमै हत्या भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। घटनाको अनुसन्धानका लागि 4 जनालाई पक्राउ गरिएको छ र अहिलेसम्म हत्याको कारण नखुलेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू सबै 17 वर्ष मुनिका रहेका छन्।
मुस्ताङको लोमान्थाङ गाउँपालिकाले वृक्षारोपण अभियान सुरु गरेको छ। हाम्रो अभियान हरियाली लोमान्थाङ खुसियाली लोमान्थाङ भन्ने नाराका साथ वृक्षारोपण अभियान थालेको अध्यक्ष टसी निर्बु गुरुङले बताउनुभयो। मुस्ताङको कुल क्षेत्रफल मध्ये 4% भन्दा कम क्षेत्र मात्रै हरियाली छ। चीनको सिमानासँग जोडिएको अप्पर मुस्ताङको लोमान्थाङका नाङ्गा पहाड र भूगोललाई हरियाली बनाउन वृक्षारोपण अभियान थालेको गाउँपालिकाले जनाएको छ। अभियान अन्तर्गत यस वर्ष 10,000 भोटे पिपलका बिरुवा रोपिने अध्यक्ष गुरुङले बताउनुभयो। जलवायु परिवर्तनले निम्ताएको प्राकृतिक प्रकोप कम गर्न र जैविक विविधताको संरक्षण गरी वातावरणीय लाभ प्राप्तिको लागि वृक्षारोपण अभियान थालेको गुरुङको भनाइ छ। गाउँपालिकाले अबदेखि हरेक वर्ष प्रत्येक ओडामा 2000का दरले बिरुवा रोप्ने लक्ष्य लिएको छ। माटोको सहरका रूपमा परिचित उपल्लो मुस्ताङको लोमान्थाङ धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यसमा हरियाली थप्दा झनै आकर्षक हुने गाउँपालिकाको विश्वास छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 20 दद्रेनी खोला पुलमा नचिनेका मानिसको समूहले स्कुल बसमा आगजनी गरेको छ। विद्यार्थी लिन गएको स्मल हेभन स्कुल कल्याणपुरको बसमा 6 जनाको समूहले आगजानी गरेर भागेका जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक भेषराज रिजालले जानकारी दिनुभयो। बस जलेर पूर्ण रूपमा क्षति भएको छ। बस चलाउने व्यक्तिहरूको पहिचान गरिरहेको पनि उहाँले बताउनुभयो। बसमा लागेको आगो स्थानीय र प्रहरी मिलेर निभाएका थिए। स्याङ्जाको गल्याङ नगरपालिकाले यस वर्ष 214 जनालाई मासिक शुल्क र छात्रवृत्ति उपलब्ध गराएको छ। मासिक शुल्क र छात्रवृत्तिका लागि 13,00,800 रुपियाँ भुक्तानी गरेको शिक्षा शाखा प्रमुख हिमलाल भण्डारीले बताउनुभयो। नगर क्षेत्रका क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई मासिक शुल्क तथा कक्षा 11 र 12 मा अध्ययनरत अति गरिब, विपन्न तथा जेहनदार विद्यार्थीलाई पूर्ण छात्रवृत्ति उपलब्ध गराएको उहाँले बताउनुभयो। क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीलाई मासिक शुल्क बापत एक वर्षको जनही 10,800 रुपियाँ र कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति स्वरूप जनही 3,600 रुपियाँ उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। सल्यानको कपुरकोट गाउँपालिकाले शिक्षक र कर्मचारीलाई राजनीतिक दलको सदस्यता त्याग्न निर्देशन दिएको छ। गाउँपालिकाको शिक्षा शाखाले सार्वजनिक सूचना निकालेर सामुदायिक तथा निजी विद्यालयमा अध्ययनरत शिक्षक तथा कर्मचारीलाई 15 दिनभित्र राजनीतिक दलको सदस्यता त्याग्न निर्देशन दिएको हो। गाउँपालिकाका शिक्षा समितिको बैठकले निर्णय गरेर शिक्षक तथा कर्मचारीलाई राजनीतिक दलको सदस्यता त्याग्न निर्देशन दिएको गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले बताउनुभयो। अब विदेशको खबर। पृथ्वीसँग ठोकिएको बलियो सौर्य आँधीले उत्तरी गोलार्धको आकाश रङ्गीन देखिएको छ। आकाश रङ्गीन देखिए पनि त्यसबाट बिजुली र सञ्चारमा कुनै अवरोध भएको जानकारी प्राप्त भइ नसकेको समाचार संस्था एपीले जनाएको छ। हिजो सौर्य विस्फोट अनुमानभन्दा केही घण्टा अघि पृथ्वीमा आइपुगेपछि अमेरिकी राष्ट्रिय सामुद्रिक तथा वायुमण्डलीय प्रशासन NOAA दुर्लभ गम्भीर भूचुम्बकीय आँधीको चेतावनी जारी गरेको थियो। बेलायतमा प्रमुख रूपमा प्रदर्शन भएको उत्तरी रोशनीहरूको प्रभाव यो हप्ताको अन्त्यसम्म रहने NOA ले जनाएको छ। बेलायतमा धेरैले सामाजिक सञ्जालमा रङ्गीन आकाशको फोटो सार्वजनिक गरेका छन्।
पाकिस्तान प्रशासित काश्मीरमा बिजुली र गहुँको पिठोको मूल्य बढेको विरोधमा प्रदर्शनकारी र प्रहरीबीच हिंसात्मक झडप भएको छ। झडपमा एकजना प्रहरी निरीक्षकको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तान प्रशासित कश्मीर सरकारका प्रवक्ता अब्दुल मजिद खानले एकजना प्रहरी निरीक्षकको ज्यान गएको र 90 जना स्थानीय घाइते भएको बताउनु भएको खबरमा उल्लेख छ। प्रदर्शनकारीले प्रहरीमाथि गोली चलाएका थिए। प्रवक्ता खानले प्रदर्शनकारीहरू विरूद्ध कानूनी कारवाही गर्ने चेतावनी दिनुभएको छ। महँगीको विरोधमा मुजफ्फराबादका केही क्षेत्रमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। सरकारले स्थितिलाई शान्त बनाउने कोसिस भइरहेको जनाएको छ।
अब विदेशको खबर। इजरायलले गाजाको रफाह सहरका थप दशौं हजार मानिसलाई अन्तै जान भनेको छ। यसअघि 1 लाख भन्दा धेरै मानिसलाई सहरबाट निकालेर आक्रमण सुरु गरेको इजरायलले पूर्वी रफाहका थप दशौं हजार मानिसलाई अन्यन्त्र जान भनेको बीबीसीले जनाएको छ। इजरायलले सामाजिक सञ्जाल र बेलुन उडाएर सहर छाड्ने चेतावनी दिएपछि मानिसहरू घर छाडेर हिँडिरहेका छन्। इजरायलले रफाहका बासिन्दालाई तटीय क्षेत्र अल मावासीमा जान भनेको छ। रफाह सहरमा आक्रमण नगर्न अमेरिकाले दिएको चेतावनीका बीच इजरायलले रफाह सहरमा आक्रमण बढाएको छ। आफूले दिएका हतियार रफाह सहरमा दुरुपयोग भएको भन्दै अमेरिकाले हतियारको आपूर्ति रोकेको भए पनि इजरायलले एक्लै युद्ध लड्ने भन्दै आक्रमणलाई थप तीव्र बनाएको बीबीसीले उल्लेख गरेको छ। अब खेल खबर। साउदी प्रो लिगको उपाधि अल हिलालले जितेको छ। खेलमा अल हिलालले अल हाजमलाई 4-1 गोल अन्तरले हराउँदै यो सिजनको उपाधि जितेको हो। अल हिलालको यो 19औं लिग उपाधि हो। अल हिलाल यो सिजन अपराजित रहँदै 31 खेलमा 89 अङ्क सहित शीर्ष स्थानमा छ। उपाधि जितेको अल हिलालले लिगमा 3 खेल खेल्न बाँकी नै छ। दोस्रो स्थानमा रहेको अल नासर 31 खेलमा 77 अङ्कका साथ दोस्रो स्थानमा छ। अल नासर शीर्ष स्थानको अल हिलाल भन्दा 12 अङ्कले पछाडि रहेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 स्वयम्भूले वडामा रहेको सरकारलाई टोलमा प्राप्त गर्न सकिने बनाउन कार्यक्रम थालेको छ। स्थानीयको आवश्यकता पूरा गराउन समुदाय स्तरमै सम्पादन गर्न सकिने काममा टोलवासीको सक्रियता बढाएर नागरिकको घर आँगनमा सरकार पुर्याउने वडाको योजना रहेको वडा अध्यक्ष ईश्वरमान डंगोलले बताउनुभयो। उहाँका अनुसार योजनाको पहिलो चरणमा संघ संस्थाका प्रतिनिधि र सामाजिक अगुवाहरूका लागि अभिमुखीकरण थालिएको छ। स्थानीय विकासका लागि योजना, बजेट तथा कार्यक्रम माग गर्ने, माग गरिएको कार्यक्रम पूरा गर्ने प्रक्रिया, स्वीकृत कार्यक्रम कार्यान्वयनका चरण, कार्य सम्पन्न हुने चरण, यससँगै भुक्तानीको प्रक्रियासँग सम्बन्धित कानुनी व्यवस्था र प्रशासनिक प्रक्रियाका बारेमा जानकारी गराएको वडा अध्यक्ष डंगोलले बताउनुभयो।
काठमाडौँ बुढानीलकण्ठमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रधानाध्यापक संघ पदयात्रा कार्यक्रम सम्पन्न भएको छ। पदयात्राको सहजीकरण बुद्धिस्ट बुढानीलकण्ठ नामक अभियानले गरेको थियो। पदयात्रामा शिक्षक, बुद्धिजीवी, पत्रकार लगायत गरी झण्डै 170 जनाको उपस्थिति थियो। अभियानकर्ता आशिष गुरागाईले बुढानीलकण्ठलाई चिनाउन यो नै पदयात्रा आयोजना गरेको जानकारी दिनुभयो। भक्ति इन्टरनेसनल एकाडेमीका प्रधानाध्यापक नवराज भट्टले बुढानीलकण्ठको प्राकृतिक तथा सांस्कृतिक प्रवर्धन हुने उद्देश्य बोकेको पदयात्राले शिक्षक हुँदै विद्यार्थीसँग पनि आफ्नो ठाउँको बारेमा बुझ्न सहयोगी कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। बुढानीलकण्ठको धार्मिक, सांस्कृतिक तथा प्राकृतिक क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले पदयात्रा आयोजना गरिएको हो। र काठमाडौँको टोखा नगरपालिकाले विष्णुमती नदी सरसफाई अभियानको शुभारम्भ गरेको छ। कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर भन्ने नारा बोकेको टोखाले हिजोदेखि विष्णुमती नदी सफाई अभियानको सुरुवात गरेको हो। नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीले विष्णुमती खोलालाई सफा बनाउनका लागि खोलाभित्र फालिएका फोहोर हटाएको जानकारी दिनुभयो। अभियानका क्रममा नदी वरपर फालिएका फोहोरको व्यवस्थापन गर्नुका साथै झारपातहरू पनि हटाइएको छ। टोखाले आउँदो हप्तादेखि हरेक शनिबार सरसफाई अभियानलाई निरन्तरता दिने प्रमुख प्रशासकीय अधिकृत विशीले बताउनुभयो। नगरपालिकाले विष्णुमती नदी र त्यस वरपरको फोहोरलाई व्यवस्थापन गर्ने जनाएको छ।